85मा बनेको रहेछ यो।
1885मा क्यान्टरबरी लाइब्रेरी को बनेको।
बनिएको
लाइब्रेरीमा भनेर यस्तो चाहिँ नि भेडा बाख्रा चरेको पनि छ त फेरि गाँठे।
हो नि।
लु हेर्नु, यो
होइन, यो त के को सिङ हो काका त्यो लामो?
ऊ हो नि हात्तीको।
हात्तीको? हात्तीको? यो त हात्ती त यहाँ त थिएन पक्कै पनि।
त्यही त लिएर राख्यो
कहाँबाट ल्याएको यो त? यो त उसको त के अरे माथि यो उसको जस्तो याकहरूको।
होइन, हात्तीको ऊ
ए अँ, हात्तीको।
हात्तीको चाहिँ कालिज भइगयो।
यो त अब यो काली त यहीँको हो। यो पनि यहीँको। यो के हो यो? खोइ स्याल कि के हो?
यो पनि हो। माछा त्यत्रो हुन्छ कि हुँदैन, यी हेर्नु त।
ऊ लाचे।
लाचे यस्तो रहेछ। लु हेर्नु, यो के बस्ने बनाएको यो? लु हेर्नु, गाईहरू,
ए पहिलेको गाई गोठहरू यस्तो रहेछ है, घर हो त्यस्तो।
भेडा रहेछ त्यस्तो।
अरे काका, पहिले त कहाँ यो घर त यस्तो रहेछ, मधेसको जस्तो हो।
मधेसको जस्तो, मधेसको घर। अनि यसरी लु हेर्नु, सबै गाई गोठ रहेछ। घोडा त हेरेर, ए घोडाबाट भेडा गाई भैँसी हेर्दो रहेछ होइन। भनेपछि supported by the Canterbury Action Gallery. गाई हेर्नु त कत्रो रहेछ, गोरु रहेछ यो चाहिँ।
घर हो।
आमा गोरु, उता गाई, गाई यता रहेछ। यो चाहिँ नि घोडा। ल यो घोडा, यो चाहिँ नि हो
त्यो गाई गोरुको युकेको पहिलेकोहरूको राखेको छ काका।
गधा रहेछ, गाई रहेछ। लु यस्तो छ नि, यति सानो ठाउँमा पनि यसरी सबै मिलाएर चाहिँ राखेको रहेछ यसरी चाहिँ।
मिलाएर राखेको। दिमाग नभएकोले त्यसो गर्छ नि।
त्यो उहिलेको मान्छे लु हेर्नु, यस्तो चाहिँ नि बनाएर ड्रइङ राखेर बस्ने ठाउँ यस्तो बनाएको छ। लु हेर्नु, बस्ने ठाउँ यो चाहिँ नि के हो त? भेडा, कुकुर, बिरालो जस्तो बनाएको छ, बस्ने ठाउँ बनायो होइन र? लु यो पनि हामीले अवलोकन गरियो। ल यतापट्टि के हो हजुर?
उता चाहिँ नदिँदैछ है, उता दिँदैन।
फोटोग्राफी के भन्छ? नो त भनेन त।
न त भनेको छैन भन्दा के हो?
Visitor information the library, photography, यो फोटोग्राफी यो पायो फोटो खिच्नु।
इन्ग्रेट।
उँभो जाउँ,
कि पहिले
उता जानु भन्दो रहेछ।
यो केटाकेटीको नसक्नु काका।
ए उनीहरूलाई पढाउँदैछ क्यारे। यहाँ दोकान पो रहेछ कि? ए किताब रहेछ यो। ए किताब यो नि राम्रो रहेछ नि त,
सिगा नै चुरो हो या चिसोले।
चिसो छ नि त। ए ठुलो चाहिँ नि रहेछ। एउटा बर्मिङहाममा पनि चिल्ड्रेन लाइब्रेरी यो
यो घरमा अल्छी लाग्नेलाई चाहिँ आयो अनि यसो किताब हेऱ्यो, पढ्यो होइन, पाउँछ नि।
यहाँ आएर पाइँदो रहेछ नि त।
अब इन्ट्रेस्ट हुनेलाई।
साइन्स रहेछ यहाँ, साइन्स फिक्सन। यो चाहिँ नि किताब छ।
तलमाथि पनि रहेछ हौ, जाउँ न त।
जाने हो नि अब हेर्नै पसेपछि होइन। यस्तो बनाएर चाहिँ नि राखेको। ल हेर्नु, ल यो सबै चाहिँ नि पुस्तकालय रहेछ। ल हेर्नु, ए ठुलो,
एकछिन बसौँ हो, चा बिस्किनु काका।
त्यहाँ बस्ने ठाउँ रहेछ। लु ए यता गएर चाहिँ पढ्ने ठाउँ रहेछ है।
गल्ली पो हो, पढ्ने ठाउँ।
The community room available for quiet study and reading unless book is हो भनेर चाहिँ यसरी किताबको राखेर यो भित्र बसेर पढ्न पाइने रहेछ। ल्याङ्ग्वेज, साइन्स एन्ड नेचर, यो साइन्सको रहेछ नि के बढी।
साइन्स बेसी साइन्स रहेछ बाबा। बस्नु गएको छ। अब पर चिया सिया खानु छ।
यसरी चिया के खानु, खानुभन्दा त हिँड्नु पो त हामी त।
ठुलो लाइब्रेरी हो।
यो त ठुलो रहेछ, उसमा आर्किटेक्चरको रहेछ, आर्ट्स रहेछ यहाँ। लु हामी चाहिँ घुम्यौँ लाइब्रेरी पनि अवलोकन गऱ्यौँ भतिजसँग। यो चाहिँ नि रमाइलो, बस्नु है, म यता घुमेर आउँछु।
ओके।
यो चाहिँ नि लाइब्रेरी चाहिँ यस्तो व्यवस्थित रूपले राखेको रहेछ, आएर यहाँ बसेर पढ्न पाइने रहेछ। लाइब्रेरी भर्ने पाउने विभिन्न किताबहरू छन्, हिस्ट्रीहरू छन्, हिस्ट्रिकल यहाँ रहेछ। के के हो, के के किताबहरू, आमामा हिस्ट्री, संसारको वर्ल्डको हिस्ट्रीहरू यहाँ पाइने रहेछ। यस्तो चाहिँ नि रहेछ। यो चाहिँ नि यता पढ्ने रहेछन्, जसको काम नपाए नभएको अल्छी लागेर बस्यो भने यता आएर पढ्ने रहेछ। यसरी यहाँ the library यस्तो ठाउँ रहेछ। यता पनि जाने हो कि क्या? लु यस्तो चाहिँ नि लाइब्रेरीको जाने ठाउँ। लु keep us free, give fun today. ल यसरी चाहिँ क्यान्टरबरीको म्युजियम लाइब्रेरी घुम्ने मौका पाइयो र चाहिँ नि यसरी घुमियो। र यसरी चाहिँ नि कम्प्युटरको चाहिँ नि यो लाइन, सोसियोलोजी, रिलिजनको पनि रहेछ यहाँ। अनि यो चाहिँ सोसियोलोजी, अनि चाहिँ पोलिटिक्स, इकोनोमिक्सको चाहिँ नि यो पोलिटिक्स, इकोनोमिक्स, लको यहाँ, अनि चाहिँ एजुकेसन, कस्टम्स, हरेक किसिमको चाहिँ नि किताबहरू रहेछ। यो स्टाफ ओन्ली। लु मैले घुम्यो, थाक्यो, जाउँ।
यहाँ त त्यो अटोमेटिक वाइफाई आउँदैछ नि त।
माथि जानु दिँदैन क्या
के नलेखेको थियो? नो एन्ट्री,
भनेको छैन, तर कुन त त्यो तल माथि पनि रहेछ नि अर्को तल
ओन्ली स्टाफ भनेको छ।
यहाँ
त्यस्तै होला, स्टाफ भन्नु थियो होला।
होइन, माथि चाहिँ यस्तै छ कि क्या। यो सबै छुट्याएर लेखेर चाहिँ कि पोलिटिकल इकोनोमिक्स रहेछ, सोसियोलोजी
त्यो केटाकेटीहरूलाई पढ्नको लागि क्या
पढ्नलाई आएर चाहिँ बस्यो भने किताबै नचाहिने। यता रहेछ हौ, ऊ
के रहेछ?
फेरि म्युजियम कन्टिन्यू अफसेट पायो होइन।
म्युजियम टोइलेट सोइलेट पनि पो रहेछ के हो यहाँ त?
हजुर
हो नि, टोइलेट सोइलेट त्यस्तो के के मात्रै।
छ क्या र
Give free, give
के भनेको त्यो? ए ऊ बनाऊ ऊ गर भनेको होला, डोनेसन। लु लर्निङ त्यहाँ रहेछ,
यहाँ रहेछ।
एक भित्र रहेछ नि त गतिलो। ए यस्तो झन्डै छोडिएछ, हेर्नु त। आमामा ले हेर्नु, ले हेर्नु, यस्तो हेर्नु त।
टाढा यस्तै
यो पनि फ्रीमा त यो पो झन् राम्रो रहेछ त अघिको भन्दा।
पैसा तिर्नु
त्यो चाहिँ पुरानो चिज भन्ने भयो होइन। यो चाहिँ
झनै छुट्याएछ यस्तो दामी, झनै छुट्याएछ नि।
हजुर यो चाहिँ डबल रहेछ लाइब्रेरी पनि।
म्युजियम पनि रहेछ क्या यो। यो चाहिँ नि एउटा म्युजियमै हो नि यो। ल हेर्नु, हेर्नु त, यति मसिनो मसिनो चिजहरू राखिरहेछ। हाम्रो भए सबै त्यो उहिले चाहिँ नि हेर्नु त, उ त्यो गरेर बनाएको, बाफ्रे नक्सा ह्यान्ड के हातले।
ढङ्गमा हो नि, यति सेती भनेर चाहिँ
हाम्रो चाहिँ नि ऊ हाम्रो रमन छ नि अहिले, रमन गुरुङ,
त्यो रमन गुरुङ भन्ने कसको के हो, के पर्छ हामीले काका हो?
तिमीहरूको त काका नि। साइला बाजे ऊ अनि प्रकाशको चाहिँ कान्छा काका बाजेको ऊ हो त्यो।
प्रकाश हाम्रो जो गजमनको
गर्जमानको चाहिँ नि काकाको छोरा कान्छा, त्यही मात्रै छ नि,
हङकङमा रहेछ नि त नि।
हङकङमै छ। अनि चाहिँ नि लु यो पनि
हेर यसरी नक्सा बनाएर राखेको,
आफै यो पेन्टिङै रहेछ नि।
पेन्टिङ गरेर राखेको। अब हामीले चाहिँ
लगेर हामी त फालिदिने,
काम छैन भन्यो,
काम छैन भने फालिदियो। लु
सबै राखेर
ठुल्ठुलो चाहिँ नि होइन, यो चाहिँ नि के हो भने विद्वान, यो विद्वानहरूको क्या, ठुल्ठुलो विद्वान, गुड वान, यस्तो ठुल्ठुलो विद्वानहरूको फोटो हो यिनीहरू। यो किताब लेख्नेहरू हो क्या यिनीहरू।
चाइनिज ग्रामर यस्तो यस्तो छ।
त्यो हेर्नु त ऊ फोटो नि हेर्नु न, यस्तो हेर्नु न, मसिनो पनि राखेको, मसिनो क्या, मसिनो मसिनो पनि राखेको, एकदम रमाइलो छ होइन त,
अन्त अब यो राखेपछि कति राम्रो देख्यो होइन?
राम्रो देख्छ। हाम्रो चाहिँ भए खेल्यो चाहिँ बिग्रियो भने फालिदियो होइन त। ल हेर्नु, त्यस्तो त छ। मसिनो चिजहरू पनि त लिएर राखिराख्दा हुँदो रहेछ। ऊ हेर्नु त, हेर्नु त, यो हलो जुवा जस्तै हेर्नु, ऊ
काठहरूको काम त्यसले सोर्ने त्यही हो
हामीले ऊ बनाउँथ्यौँ नि त। यिनीहरू सबै विद्वान रहेछ क्या यहाँ। यो राजा होइन कि यो विद्वानहरू यिनीहरू,
साइन्टिस्टहरू।
साइन्टिस्टहरू, किताब लेख्नेहरू। यी
यस्तो बुढीमा पनि हेर,
ऊ त्यहाँ हेर्नु त, त्यति बेलाको चाहिँ जुत्ताहरू हो, त्यस्तो हुँदो रहेछ।
यसले जोत्थ्यो रहेछ क्या घोडा बनाएको
होला पो, त्यो त खन्ने रहेछ नि, बेल्चा, काठको बेल्चा क्या, काठको बेल्चा सबै ऊ बनाएको क्या।
अनि त्यो बेल्चा
People and place supported by the Friends of the Canterbury Museum भनेर चाहिँ लेख्यो। यी अब यी ठुलो यो चाहिँ नि होला, यो प्लस छ नि त, पुजारी हो कि किताब लेख्ने पुजारी जस्तो छ।
पुजारी नै हो। हाम्रो लामा हुन्छ नि,
यो अब के हो त, यो हेर्नु त, ढुङ्गा हो कि के हो, यस्तो छ। लु सिसा पनि रहेछ, टोपी पनि राखेको। हामी यस्तो टोपीहरू सबै फालिदिन्छौँ। यहाँ त सबै हातले बनाएको रहेछ क्या, यसले बनाएको रहेछ क्या यो हो।
हातले होला हौ
हो, हामीले चाहिँ नि उसमा हाम्रो चाहिँ त्यो कुलपूजामा चाहिँ त्यो गेटको यतापट्टि र यतापट्टि शङ्ख र चन्द्रवीरको फोटो बनाएर स्ट्याचु यत्रो सानो सानो राख्ने भनेर चाहिँ फोटो त अब बनाउनु पर्छ नि।
फोटो। अनि फोटो छ त
हाम्रो चाहिँ उसैले
होइन, त्यो हाम्रो त्यो जिजुबाजेहरूको फोटो छैन लाएर छैन होला है।
छैन, तर अब छ, कहीँ भेटिएला नि। उसमा चाहिँ एक्जिबिसन रहेछ रुम, यो चाहिँ हाम्रो काम छैन होला, यो छैन भनेपछि यति हो।
काम छ यति
अब हामी हिँड्यौँ,
मजाको पो ठाउँ।
पो हेरियो त, यो पो रमाइलो।
यस्तो कहाँको यस्तो हाम्रो नेपालमा लाइब्रेरी छ काठमाडौँ होला हौ नि कि छैन?
लाइब्रेरी अब सानो सानो छ, अब पैसा तिरे नै होइन, छँदै छैन नि, छन् त, त्यो के अरे व्यवस्थित छैन क्या।
त्यो पनि पैसा तिरेर होला त्यही।
अब यहाँ मान्छे राखेर सफा गरेर होइन, छ नि त यहाँ त। तर
अब यहाँनिर बस्ने ठाउँमा रहेछ प्याक प्याक।
बस्ने गल्यो भने बस्ने, घुम्ने। अब यस्तो चाहिँ नि ठाउँ बनाइदिएको छ। ल हेर्नु त, सफा, डेली यो सफा गर्दो हो। अनि चाहिँ नि अब यसरी हाम्रो बाहिर निक्लिने बेला भयो।
यताबाट निस्किनु,
यताबाट यो त अघि हिँड्यो होइन र, यताबाट यता चाहिँ के छ?
यहाँबाट बाहिर निस्किने ठाउँ
यताबाट ऊ बन्द छ त।
होइन, खुल्छ
हो,
हिँड्नुपर्ने।
मोटरसाइकल पो रहेछ।
ऊ हो त्यो डिसेबलको,
हो कि सो राखेको भनेर नि, म त सो राखेँ।
डिसेबलको बिचरा पढ्नु आउँछ नि त।
लु वरिपरि यता नि बजारै रहेछ होइन, बजार रहेछ। लु हामी चाहिँ
लु क्यान्टरबरी बजार,
क्यान्टरबरीको चाहिँ लाइब्रेरी
सानो सानो
म्युजियम लाइब्रेरी रहेछ नि यो।
टुक्रे बजार,
यो त सानो रहेछ र, हेर्नु त, एउटैको त होला नि, सरकारी होला नि।
सरकारी हो।
ऊ एउटा चाहिँ नि फोटो पनि रहेछ, चुच्चे घर रहेछ।
हजुर,
यो अब यो फोटो निहुरिरहेको के हो? बाजेको, कुन बाजेको फोटो हो त यो? यो निहुरिरहेछ नि बाजे,
जाडोले निहुरेको होला हौ।
जाडो भयो क्या हो? बाजे के दिँदैछ? किताबै हो त छ त, बाजेको नि किताबै रहेछ नि हौ। ए यस्तो बाजेको किताब। अब त्यो क्रिसमसमा बत्ती बाल्न झुन्ड्याउँदै रहेछ।
यो अहिले रातिसम्म बाल्छ नि गाडा।
यो के रहेछ, केबाट लेख्यो गाँठे यो?
यो हातले लेखेको होइन, यो चर्चै होला, तर ऊ छैन जाने।
होइन, च्यापल इटालियन। यो चाहिँ के हो?
त्यो खानेपिने
ए होटल इटालियनको रहेछ।
खानपिनको होला।
यो के हो? खोला? कुन खोला हो?
ए त्यो बाहिर लिएको नि रिभर।
जताततै यस्तै रहेछ नि।
हजुर,
यो त देशै यसरी राखेको रहेछ त।
पानीलाई एकदम व्यवस्थित गरेर
यहाँ चाहिँ मान्छे मात्रै बजार रहेछ, गाडी साडी केही नचल्दो रहेछ नि।
गाडी चल्दैन गाडी
लु यस्तो चाहिँ नि बजार झन्डै झन्डै नेपालको चाहिँ नि बजार जस्तो नि यो चाहिँ, भोजपुरको चाहिँ नि लाइन बजार जस्तै।
बस्छु।
तर अब यहाँ गाडी हिँड्दैन।
गाडी हिँड्दैन, त्यहाँ पनि गाडी नहिँडेर यस्तै बाटो बनाइदियो भने त सेम सेम हो।
सेमै हो नि दोकानहरू राख्ने। अब हाम्रो त किन्न, हामी त दोकान घरैभित्र दोकान हुनुपर्छ, किन्न जाने अल्छी छ। यहाँ त हिँडेर जाने हो नि त। यो त गर्दै जिन्दगीमा हिँड्ने हो नि त घाँटी। अनि पो जिउ पनि हुन्छ त। ऊ 80 85 92 वर्षसम्मको बुढाहरू काम गर्दै होइन अघि।
हो हो नि हो,
आमामा लु
त्यो त अझै नागेको होला हौ काका।
नआएको नि होला। यस्तो चाहिँ नि अब यो युके भनेको अब युनाइटेड किङडम सबै देशैभरि एउटै खालको होइन।
घरहरू चाहिँ कुनै
अब यो हेर्नु त इँटा होला नि त, यो टाइल हेर्नु त कस्तो इँटा हो मिलाएको।
हजुर
यो पहिला पहिलाको होला, अहिले चाहिँ टाइल आएछ। अब फेरि हेर्नु त त्यो अघि गएको हो कि क्या हो, त्यो परको कि के हो, अर्को हो गेट।
होइन होइन, त्यो त गेट हो काका।
ओहो लु यो हेर्नु ढुङ्गा रहेछ नि यो चाहिँ, यो ढुङ्गा, यो चाहिँ ढुङ्गा बनाएको रहेछ यो। लु हेर्नु त आमामा, क्यान्टरबरीको चाहिँ नि बजार।
चाइनिजमा निकै जाडो जाडो छ।
चाइनिजो जाडो जाडो पनि भयो। म त सानै भाग्यमानी नै रहेछु, हिजो जस्तो पानी पऱ्यो भने किन घुम्न पाइन्थ्यो।
पानी परेको त बिजोग हुन्थ्यो नि,
हिजोको जस्तो भए त आज त हेर्नु त घाम त लागिरहेछ नि त कम्तीमा। यस्तो छ।
चिसो भयो नि घाम लागिरहेको।
यहाँको मान्छेहरू सबै एउटा कुकुर चाहिँ नि घिसाएर हिँड्ने रहेछ सबै।
बुझेछ कि भन्नु मजाले हाँस्यो।
बुझ्यो क्या होइन, के बुझ्थ्यो?
त्यतिकै भनेको।
संसारको मान्छेको हाँस्ने चाहिँ एउटै रहेछ नि, हाँस्ने खोक्ने एउटै, सिँगान सोर्ने एउटै क्या।
सिगान सोर्ने।
अब यो चाहिँ के को गेट हो त यो?
गाडीहरू छिर्ने।
ए, ठुलो।
अब अहिले त यो नि अब यसो त्यही राजाहरू हुँदाखेरि यो त यो छिर्ने बाटो बनाएको होला नि।
गेट बनायो होला नि। ल हेर्नु त, यो
ढुङ्गाको गेट।
क्यान्टरबरी सहरको चाहिँ नि गेट, बजार पस्ने गेट। ए ल, यस्तो रहेछ। क्यान्टरबरी चाहिँ एक्सप्रेस भन्ने रहेछ। लु हेर्नु, यो पुराना घरहरू आयो। पुरानो घर आयो, गेट आयो। यसरी चाहिँ पार्क जस्तो यो सबै चाहिँ नि। ए, कति रहेछ कति यस्तो त। ल हेर्नु।
त्यहाँबाट उता नजाऊ।
यति नै हो यो।
त्यहाँबाट उता यस्तो गाउँ बस्ती हो।
बस्ती रहेछ। लु अब चाहिँ नि करिब करिब यतिकै रहेछ क्यान्टरबरी सहर। हामी चाहिँ नि काका भतिजो घुम्यौँ।
क्यान्टरबरी सहर घुम्यौँ काका।
लु लु चाहिँ नि के अरे बाई चाहिँ नि क्यान्टरबरी बजार।
अब फेरि फेरि आउनुपर्छ अब 2-3 साल पछि फेरि आउनु।
Thank you.